འདུས་པའི་བཀྲ་ཤིས་ཕྱོགས་བཅུར་ཞིང་ན་བཞུགས། བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ། འོ་ལགས་སོ།
सम्पूर्णमा नमस्कार, फ्याफुल्ला। म सुमित्रा तामाङ, यस ङागुर उर्गेन छोइखोर्लिङ गुम्बाका सचिव। आजको यस गुरु पद्मसम्भवका 50 फिट मूर्ति स्थापना साथै गुम्बा निर्माण कार्यक्रमका शुभारम्भ कार्यक्रम साथै पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, फ्याफुल्ला टक्राउन चाहे। आजको हाम्रो यस पत्रकार सम्मेलन कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभा अध्यक्ष गरिदिनु हुनका लागि यस गुम्बाका अध्यक्ष श्री कर्णबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यसै गरी यस गुम्बाका प्रमुख लामा श्री गुरु टीका लामाज्यू खेन रिम्पोछेलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्णलाई आजको यस कार्यक्रममा स्वागत मन्तव्य गरिदिनु हुनका लागि यस ङागुर उर्गेन छोइखोर्लिङ गुम्बाका उपाध्यक्ष श्री जीवन तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका यस गुम्बाका सचिव सुमी तामाङज्यूलाई। आजका यस कार्यक्रमका सभाध्यक्ष अध्यक्ष महोदय, साथै डाइसमा आसीन रहनुभएका यस गुम्बाका संस्थापक एवं धर्मगुरु खेन रिम्पोछे टीका वाइबाज्यू, समाजसेवी आदरणीय व्यक्तित्वहरू एवं पत्रकार मित्र साथीहरू, आज हामी यस मञ्चमा बसिराख्दाखेरि हाम्रो पछाडि जेसिबी चलिरहेको छ, होइन? धर्मगुरु खेन रिम्पोछेले ठुलो योजना सहितको यहाँ गुरु रिम्पोछेको ठुलो 50 फिट, कति फिटको भन्नु, 50 फिट, 40 फिटको मूर्ति बनाउँदै हुनुहुन्छ। यसलाई सबैजनाको सहभागिता भएर आर्थिक सहयोग समेत जुटाउनुपर्छ भन्ने एउटा चाहना हो। उहाँ हेटौँडामा बस्ने बासिन्दा हुनुहुन्छ, तैपनि सुनसरीमा प्रवेश गरेर यत्रो संरचना बनाएर आज करोडौँको लगानी यहाँ गर्नुभएको छ। उहाँको देनलाई हामीले सम्झिनुपर्छ र भावी पुस्ताहरूले पनि यस्तै सहयोग र अपेक्षा राख्दै यो संरचनालाई जुन 3-4 करोडको डिपिआर होला, यो सहयोग सबैले जुटाउँ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै गरेर सानो सहयोगले यो संरचना बनाउन सक्ने आशा साथ हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद जीवन तामाङज्यूलाई। उहाँले छोटो मिठो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ र अबको पालोमा हाम्रो कार्यक्रम रहेको छ। यस कार्यक्रमका उद्देश्य साथै यस कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य प्रष्ट पार्नुहुँदै आफ्नो केही भनाइ राखिदिनुका लागि यस गुम्बाका प्रमुख लामा श्री टीका लामा खेन रिम्पोछेलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। र आज हामी औपचारिक रूपबाट पत्रकार महोदयहरू सबैलाई एकमुष्ट नमस्कार। र अनि हाम्रा गुम्बाका मूल कमिटी र अनि जजमान उहाँहरूलाई पनि एकमुष्टमा स्वागत धन्यवाद दिन चाहन्छु। र गुम्बाको नाम ङाजुर उर्गेन छोकोरलिङ गुम्बा चाहिँ हामीले निर्माण त 5-6 वर्ष अगाडिदेखि नै निर्माण गरिराखेको थियो। र अनि एउटै हलमा पाठशाला पनि छ। पाठशाला र पूजापाठ गर्ने एउटै हलमा अहिले 5-7 वर्ष चाहिँ बितिरहँदा पनि अब यो विष्णु पादुका एउटा पवित्र ठाउँ र त्यसमा पनि हाम्रो भगवान बुद्ध जन्मभूमि लुम्बिनीमा जन्म हुनुभए तापनि आज हाम्रो नेपाल राष्ट्रभरि नै बुद्ध भूमि भनेर हामीले चिन्छौँ। र बुद्ध भूमिमा हामीले बुद्ध भूमिकै चाहिँ एउटा काल्पनिक रूपबाट चाहिँ भगवानको शासन पनि यो गराउनु र अनि यहाँका दुईवटा उद्देश्यहरूले गर्दाखेरि यहाँ मानौँ कि यो जुन अहिले गुरु पद्मसम्भवको 40 फुटको मूर्ति र अनि गुम्बा निर्माण गर्ने जुन ऊ चाहिँ यसले के चाहिँ दर्शाउँछ त भनेर भन्दाखेरि पुण्य आर्जन गर्ने एउटा माध्यम हो। पुण्य आर्जन गर्ने माध्यम चाहिँ जसले पनि गर्नु सकोस् भन्ने धारणाले चाहिँ एक एक थोपा गरेर चाहिँ यो गुरु पद्मसम्भवको मूर्ति र अनि भित्र शाक्यमुनि बुद्धको नेतृत्व मूर्ति र अनि गुम्बाको परिषदहरू चाहिँ निर्माण गर्यो भने एउटा नेपाल अहिले पुण्यभूमिमा चाहिँ पुण्यभूमि जस्तै नै चाहिँ अहिले धरानको एउटा पर्यटकीय क्षेत्र धरान सुन्दरी नगरमा चाहिँ अझ सुन्दरभन्दा सुन्दर चाहिँ यो होस् भन्ने भावना चाहिँ ले गर्दाखेरि चाहिँ यहाँ अहिले हाम्रा साथीहरू सबै बोर्ड कमिटीदेखि लिएर सबैलाई चाहिँ धेरैचोटि मिटिङ यो गरेर चाहिँ यसो गरौँ भनेर चाहिँ यो एक वर्षको मात्रै हाम्रो यो निर्णय होइन, 3-4 वर्ष अगाडिकै निर्णय हो र यसपालि चाहिँ अब थाल्नै पर्छ भन्ने एउटा उद्देश्यले चाहिँ हजुरहरूलाई पनि दुःख दिउँ भन्ने भावनाबाट चाहिँ हजुरहरूबाट पनि यसरी दुःख दिएर चाहिँ हामीले अहिलेको 21औँ शताब्दीमा मिडिया लाइनबाट पनि गर्नु सक्यो भनेदेखि अलिकति स्रोत सहयोगहरू गर्दै अब हामीले सहयोगमा हामीले के नै चाहिँ गर्ने, एउटा इँटा एउटा रडमा पनि हामीले सहयोग चाहिँ दिएर चाहिँ निर्माण गर्नु सकिन्छ भन्ने भावनाले चाहिँ हामीले यो पनि यो गरेको छ। यो बनाइसकेपछि यहाँ के हुन्छ भनेर भन्दा एक त हामीले गुरु पद्मसम्भवको मूर्ति निर्माण गर्यो भनेदेखि यहाँको हुन त अहिले नेपाल एउटा शान्ति क्षेत्रमा क्रान्तिको मूल फुटिराखेको छ। त्यसले गर्दा त्यो क्रान्तिको मूललाई पनि निर्मल गर्ने चाहिँ यसले जुन पुण्य प्राप्त हुन्छ र पुण्य प्राप्त होस् भन्ने भावनाले यो निर्माण थालिएको हो। र निर्माण थालिसकेपछि यहाँका जुन पुण्यले गर्दाखेरि अनि आर्थिक स्तर पनि बढ्दै जाओस् र अनि यहाँका जति अब बासिन्दाहरू छ त्यसको पनि एउटा उत्तर उत्तर प्रगति आर्थिक प्रगतिदेखि लिएर धार्मिक प्रगतिदेखि लिएर पर्यटकलाई प्रगतिदेखि लिएर सुन्दरभन्दा सुन्दर बनाउन सकोस् भन्ने भावनाले चाहिँ यो निर्माण गरेको हो। त्यसले गर्दाखेरि अब हाम्रो यसलाई सुन्दर ठाउँ बनाउन सक्यौँ, एउटा पुण्यभूमि बनाउन सक्यौँ भन्यो भनेदेखि हामी सबैलाई फाइदा हुन्छ। एउटा कुरा जस्तो कि यो चाहिँ नत्र धार्मिक नत्र क्षेत्रको यो चाहिँ के हो के रहेछ भनेर भन्दाखेरि एउटा नत्र भोट ब्याङ्क जस्तो रहेछ। जस्तो कि धर्मको लागि अब पावा पार्टीदेखि लिएर पुलदेखि ब्रिजदेखि लिएर हरेक नेटवर्क बनाउनु सक्छ भने सक्यो भने हामीले त्यसमा डोनेसन 1 रुपियाँ 2 रुपियाँ त्यसरी दिनु सक्यो भने हामी भोलि यहाँबाट त कोही त नेटवर्क हामी बस्ने नेटवर्क अचम्बरी त कोही छैन। त्यसले गर्दा अचम्बरी तुरुन्तै नेटवर्क जानु त पर्छ आफ्नो आयुसम्म। कुनैले त आयुभन्दा अगाडि नै अकाल मृत्युमै जान्छ भने पनि अकाल मृत्युमा पनि जानु नपरोस् एक। र अनि आफ्नो स्वतन्त्र नेटवर्क मृत्यु नेटवर्क आयु सकेर मृत्यु भइसकेपछि यो भोट ब्याङ्कले चाहिँ अनि त्यहाँदेखि के चाहिँ काम गर्छ भनेर भन्दाखेरि माथि जानुको लागि चाहिँ एउटा भर्याङको नेटवर्क रूप जस्तो चाहिँ यसले लियोस्, उनीहरूलाई पनि एउटा नेटवर्क यो होस् भन्ने नेटवर्क किसिमले यसलाई फाइदा होस् भन्ने किसिमले चाहिँ हामीले यो गरेको हो। कुनै फेरि हामीसँग यो पैसा ज्यादा भएर रकमहरू ज्यादा भएर गरेको होइन कि यो चाहिँ एउटा प्राणीको अमुक्ति प्राणीको पनि मुक्ति होस् र अनि जीवित बस्ने प्राणीलाई पनि मुक्ति होस् भन्ने भावनाले हामी मरेर गए तापनि देश त बाँची नै रहन्छ। देश बाँचेर रहँदाखेरि चाहिँ यसले नै हाम्रो पुस्तकहरूले चाहिँ बिस्तारै बिस्तारै चाहिँ धर्मको नै एउटा शान्ति नै चाहिँ छाओस्, मैत्री करुणा दयासँग नै समेटेर त्यसरी बुद्धलाई चाहिँ प्रार्थना गर्ने एउटा स्थल नै बन्नु सकोस् भनेर चाहिँ त्यो नै मेन हो। त्यसैले गर्दाखेरि नेपाल राष्ट्रलाई पनि यो अहिलेको जुन अहिलेको यो छ नि मकठुक भन्छ यसलाई चाहिँ अहिले अशान्तिहरू नै फैलिएर राखेको छ, यसलाई पनि नै शान्ति गर्नुको नै निम्ति चाहिँ शान्ति होस् भावनाबाट होस् भन्ने भावनाबाट चाहिँ तुरुन्तै 3-4 वर्षको उसमा चाहिँ यो निर्माण गर्नु सकोस् भन्ने प्रार्थनाले चाहिँ हामीले यो काम थालेको हो। हजुरहरूले पनि यसलाई कसरी हुन्छ के हुन्छ हातेमालो गरेर कुन स्तरबाट हुन्छ, मिडिया स्तरबाट हुन्छ कि व्यक्तिगत स्तरबाट हुन्छ कि, अनि सिधै हामीले अहिले डोनेसनको लागि एउटा उपकमिटीहरू गठन गरेका छौँ। उपकमिटीहरूले गठन गर्दाखेरि अहिले जुन भन्यो एउटा इँटा एउटा रडको हामीले यो गरेर योजना गरेर पनि हामीले यो 3 वर्षदेखि 4-5 वर्षसम्ममा चाहिँ एउटा त्यो गर्नु सकोस् भन्ने निर्माण गर्नु सकोस् भन्ने चाहिँ भावनाले चाहिँ यो गरेको हो। र हजुरहरू पाल्नु भएको गर्दा अघि नै हामीले भन्नु हजुरहरू आफ्नो व्यस्तको कारण पनि अहिले पाल्नुभयो। अब धेरै त हामीले अब सुजन भाइलाई, सुजन तितुङ भाइलाई धेरै धेरै धन्यवाद। र अनि हजुरहरू आफ्नो मिडिया लाइनबाट पाल्नु भएकोहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई हामीले केही पनि टक्राउन सक्दैनौँ र हामी सिर्फ हजुरहरूलाई धन्यवाद। स्वास्थ्य लाभको निमित्त यो गर्नुहोस्। हजुरहरूको पेसागत रूपबाट जुन कार्य सम्पन्न भइराखेको छ ती कार्यहरू पनि उत्तर उत्तर प्रगति हुँदै जाओस् भन्ने नै कामनाले यति भन्दै अलि दुई शब्द त यहीँ नै टुङ्ग्याउँदै हजुरहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।
पनि हाम्रो यो 50 फिट गुरु पद्मसम्भवको स्तम्भ निर्माण लगायत गुम्बा निर्माणको कार्य भनेको सानोतिनो रकम र सानोतिनो सहयोगले सम्भव नै नहुने कुरा हो। तर पनि हामीले एक जन एक इँटा र एक रडको नाराका साथ हामी अघि बढिरहेको अवस्थामा छौँ र यस निर्माणाधीन कार्यमा हामीले आज मात्रै शुभारम्भ गर्दैछौँ, तर पनि यस कार्यक्रममा चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा मनैदेखि सहयोग गर्नका लागि अग्रिम रूपमा उहाँहरूले सहयोग पनि गरिसक्नु भएको छ। र अबको कार्यक्रम भनेको सहयोगी व्यक्तित्वहरूलाई सहयोग सम्मान प्रदान साथै खदा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यस कार्यक्रममा मनैदेखि सहयोग गरी केही सहयोग गरेर आफ्नो योगदान पुर्याउनका लागि सहयोग गरिदिनु भएकोमा धरान 20 निवासी श्री सम्फल योन्जन तामाङबाट रु 30,000 सहयोग गर्ने बाचा उहाँले गर्नुभएको छ र उहाँलाई पनि खदा सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यस सम्मान कार्यक्रमका लागि यस गुरुका प्रमुख गुरु
क्यास दिनु भएको छ उहाँले।
ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल एकछिन ल, पैसा दिँदै गरेको थिएँ।
त्यसै गरी यस सहयोग कार्यक्रममा जोडिनुभएका धरान 8 निवासी विष्णुमाया मोक्तानज्यूले पनि रु 5,005 सहयोग प्रदान गरिदिनु भएको छ। उहाँको प्रतिनिधि
उहाँ अब छैन,
उहाँको प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी यस कार्यक्रममा सहयोग गरी जोडिनुहुने धरान 20 निवासी सुरेन ग्याबाज्यूले पनि 5,000 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी यहीँबाट धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र अबको कार्यक्रमभरि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यस कार्यक्रमका उद्देश्य साथै यस कार्यक्रमको बारेमा प्रश्न पार्दै आजको यस पत्रकार सम्मेलन कार्यक्रम समापन गरिदिनुका लागि यस गुम्बा समितिका अध्यक्ष श्री कर्णबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस गुम्बा निर्माण कार्य समितिका सञ्चालक तथा कार्य समितिका सचिव बहिनी सुमित्रा तामाङ। धेरै कुराहरू त अब गुरुज्यूले राखिसक्नु भएको छ। म सर्वप्रथम त आज यो भगवानको नाममा पुण्य कार्यमा जोड्नुहुने हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मिडिया अनलाइनका प्रतिनिधिहरू ज्यूहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र लगायत यहाँको स्थानीय अग्रजहरू, बुद्धिजीवी, समाजसेवी ज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीले 2074 सालदेखि यो गागिर उर्गेन छोइखोर्लिङ गुम्बा निर्माणाधीन अवस्थामा रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र विशेष गरेर अहिले देशको विषम परिस्थितिमा अहिले देश गइरहेको हुँदाखेरि देशमा विभिन्न किसिमका हत्या, हिंसा इत्यादि घटनाहरू, लुटपाटदेखि लिएर चाहिँ अप्रिय घटनाहरू घटिरहेको अवस्थामा नेपालको सुन्दरी नगर धरान, सुनसरी जिल्लाको सुन्दरी नगर धरान वार्ड नम्बर 20 विष्णु पादुकामा यो चाहिँ बुद्ध भगवानको एउटा प्रतीक अर्थात् गुरु पद्मसम्भवको चाहिँ विशाल मूर्ति हामी निर्माण गर्न लागिरहेका छौँ। साथै गुम्बा पनि सोही क्षेत्रमा हामी निर्माण गर्दैछौँ र त्यसैको निम्ति आज हामीले यो पत्रकार सम्मेलन कार्यक्रम आयोजना गरेका हौँ। र मैले यो गुम्बा निर्माण गर्दै गर्दाखेरि विभिन्न हामीलाई समस्याहरू अर्थात् सहयोगहरू चाहिँ यहाँ हामीले सङ्कलन गरेका छौँ अथवा चाहिँ सहयोगहरू पनि आइरहेको छ। यहाँले अहिले यो अवगतै भइसकेको छ। त्यसो हुँदाखेरि अनुरूप सहयोगहरू आउने क्रम पनि जारी छ र हाम्रो गुम्बा निर्माण कार्य चाहिँ आजदेखि विधिवत रूपमा पत्रकार सम्मेलन मार्फत हामीले प्रारम्भ गर्ने एउटा निर्णय गरेका छौँ, जस अनुरूप आज त्यो कार्यक्रम भइरहेको छ। र अलिकति म यहाँहरूलाई यो गुम्बाको बारेमा प्रश्न गर्न चाहन्छु। हामीले यो गुम्बा निर्माण गर्दै गर्दाखेरि एउटा प्रस्तावना तयार गरेका छौँ। यो प्रस्तावना पत्र म यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। र गौतम बुद्ध जन्मस्थल पुण्यभूमि नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भएका एक मुलुक हो। विभिन्न जात जातिहरूको आफ्नो वेशभूषा, भाषा, धर्म, संस्कृति रहेको छ। जसमध्ये प्रदेश नम्बर 1 कोशी प्रदेश अन्तर्गत रहेको सुगम जिल्ला भनेर चिनिने सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाभित्रको दुर्गम वडा उत्तरमा धनकुटा जिल्ला र सुनसरी जिल्लाको सीमा क्षेत्र महाभारत डाँडा, पश्चिममा बारा क्षेत्र नगरपालिका, पूर्वमा धरान 20 र धरान 13 को सीमा क्षेत्र सर्दुखोला, दक्षिणमा धरान वडा नम्बर 13 16 को धरान 20 सीमा क्षेत्र सर्दुखोला, यी चार किल्ला सीमा क्षेत्रभित्र हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल मानिने विष्णुपादुका मन्दिर रहेको छ। यसै मन्दिरको नाममा साबिक विष्णुपादुका गाविस भनेर चिनिने हाल धरान 20 विष्णुपादुका भनिन्न। विभिन्न टोलहरूमा राई, तामाङ, मगर, लिम्बू र विश्वकर्मा जातिहरूको बसोबास रहेको यस वडामा मुख्य रूपमा राई र तामाङ जातिको बाहुल्यता रहेको छ। यस क्षेत्रको मानिसहरूको मुख्य पेसा कृषि, पशु र पर्यटन रहेको छ। यहाँका मानिसहरू किराँत, बौद्ध र हिन्दू धर्म मानिन्दछ। तामाङ जातिहरूको मुख्य धर्म बौद्ध रहेको छ। पर्यटन प्रवर्धनका साथै स्थानीय बासिन्दाहरूको स्वरोजगारमा वृद्धि गर्ने उद्देश्यले धरान 20 विष्णुपादुका गुम्बा डाँडामा गागिर उर्गेन छोइखोर्लिङ गुम्बा निर्माण तथा गुरु पद्मसम्भवको विशाल मूर्ति निर्माण गर्न यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। परिचय। कोशी प्रदेश जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादुका गुम्बा डाँडामा मिति 2074 साल 3 महिना 1 गतेदेखि बौद्ध धर्मको धर्मगुरु टीकाराम लामा खिन रिम्बुर्छेको सहयोगमा यस क्षेत्रको तामाङ जातिहरूको समन्वय सहयोग र सहकार्यमा साथै सहयोगी मनका धनी तथा दान पुण्य गर्न इच्छुक व्यक्तित्वहरूको सहयोगमा दुई तले भवन गुम्बा पाठशाला निर्माण गरिएको छ। उक्त गुम्बा तथा पाठशाला निर्माणको लागि धरान 20 गुम्बा डाँडा बस्ने रहरमान तामाङले 2 कट्ठा निशुल्क रूपमा जग्गा उपलब्ध गरी र बाँकी 4 कट्ठा जग्गा खिन रिम्बोर्छे गुरु खिन रिम्बोर्छे स्वयंले खरिद गरी जम्मा करिब 6 कट्ठा भन्दा बढी क्षेत्रफलमा गुम्बा पाठशाला निर्माण गरिएको छ। उक्त पाठशाला भवनमा लामा ढावा विद्यार्थी अध्ययन अध्यापन गरिरहेको र सो भवनमा नै पूजापाठ गरिरहेका छन्। यस गुम्बा तथा पाठशालालाई पनि संरक्षण र प्रवर्धन गर्दै पर्यटन विकासमा समेत टेवा पुग्ने हुँदा गुम्बा र गुरु पद्म सम्भवको विशाल मूर्ति निर्माण गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो। कार्यक्रमको लक्ष्य गागिर उर्गेन छेखोर्लिङ गुम्बा र गुम्बा गुरु पद्मसम्भव रिम्बुर्छेको विशाल मूर्ति निर्माण गर्नु, आधुनिक किसिमको पूजापाठको लागि गुम्बा निर्माण गर्नु, यस धरान वडा नम्बर 20 का बौद्ध धर्मावलम्बीहरूको भाषा संस्कार संस्कृति विकासमा संरक्षण र प्रवर्धनमा मात्रै नभई धरान उपमहानगरपालिका वा सोभन्दा बाहिर बसोबास गर्ने सबैको सेवामा पहुँच पुर्याउनु, सम्पुट लिपिको वृद्धि र विकास गर्नु। र यो गुम्बा निर्माण गर्दै गर्दाको चाहिँ यो प्रस्तावना पत्र हो। र त्यसपछि हामी अब यो गुम्बा चाहिँ कस्तो खालको बन्दैछ र कति लागतको बन्दैछ भन्ने यहाँहरूलाई त्यो जिज्ञासा पनि लाग्न सक्छ। आम हाम्रो चाहिँ धर्मावलम्बीहरू र समुदायहरूलाई गुम्बा चाहिँ हाम्रो यस प्रकार बन्दैछ र यो चाहिँ 4 करोड 30 लाख बराबरको हाम्रो डिपिआर पनि तयार भइसकेको छ र यो डिपिआर अनुरूप नै हामीले नेपाल सरकारलाई पनि सहयोग चाहिँ हामीले अपेक्षा गरेका थियौँ र जस अपेक्षा अनुसार हामीलाई कोशी प्रदेश पर्यटन विकास मन्त्रालयले हामीलाई 9,50,000 रुपियाँ यो चालु वर्षमा हामीलाई विनियोजित गरिदिनु भएको छ र त्यो पैसाले पनि हाम्रो कार्य निर्माण अगाडि बढ्नेछ। र सँगसँगै हाम्रो अहिले सहयोगी दाताहरूको त यहाँहरूले नाम प्रकाशित भइसकेको छ र अझै आउने सहयोगीहरू क्रम जारी नै छ र मेरो तर्फबाट मेरो पितृहरूको नाममा म यति सहयोग गर्छु अथवा मेरो तर्फबाट यति सहयोग गर्छु भनेर मौखिक रूपमा हामीले जानकारी पनि आइसकेको छ। र सहयोग हामीले लिँदाखेरि यो आधिकारिक हाम्रो समितिको र गुम्बा निर्माण समितिको लेटर प्याड के अरे रसिदमा, सहयोग रसिदमा हामीले सहयोग लिने गरेका छौँ। र अर्को कुरो हामीले जनसमुदायमा विशेष गरी अघि नै मैले भनिहालेँ यहाँको चाहिँ हाम्रो जुन समुदायहरू कुन कुन समुदायहरूमा हामी यहाँ बसोबास छौँ भनेर र जसमध्ये हामीले ती समुदायहरूलाई पनि हामीले सहयोग अपिल गरेका छौँ र त्यो पनि म यहाँहरूलाई अलिकति प्रस्ताउन चाहन्छु। गागिर उर्गेन छेखोर्लिङ गुम्बा विशेष सहयोगको लागि अपिल गरिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा गौतम बुद्धको जन्मस्थल पुण्यभूमि नेपालको कोशी प्रदेश सुनसरी जिल्ला सुन्दरी नगर धरान उपमहानगरपालिका अन्तर्गत रहेको साबिक विष्णुपादुका गाविस हाल धरान उपमहानगरपालिका वडा नम्बर 20 मा पर्ने गुम्बा डाँडा स्थित बौद्ध धर्म अनुसार अमुक्ति प्राणीहरूको मुक्तिको लागि कामना गर्ने, सम्बोट लिपिको वृद्धि र विकास गर्ने साथै पर्यटन क्षेत्रको विकासमा सहयोग पुर्याई सबै धर्म मान्ने जात जातिहरूको आर्थिक स्तरमा समेत सहयोग पुर्याउने उद्देश्यले निर्माणाधीन अवस्थामा रहेको गागिर उर्गेन छोइखोर्लिङ गुम्बामा लामा ढावा विद्यार्थीहरूलाई अध्ययन अध्यापन गरिरहेको र पूजापाठ समेत उक्त भवनमा नै भइरहेको हुँदा पूजापाठको लागि छुट्टै गुम्बा नरहेको पूजापाठको लागि गुम्बा निर्माण गर्न र गुरु पद्मसम्भवको गुरु रिम्पोछेको विशाल मूर्ति निर्माण गर्न सहयोगको लागि हार्दिक अपिल गर्दछौँ भनेर भनिएको छ। तपसिलमा मुख्य कार्ययोजनाहरू यहाँहरूले विभिन्न किसिमले पनि सहयोग गर्न सक्नुहुनेछ, अघि गुरुज्यूले पनि भनिसक्नु भएको छ। र मुख्य कार्ययोजनाहरू चाहिँ हाम्रो 4 करोड 30 लाख बराबरको गुम्बा र गुरु पद्मसम्भवको गुरु रिम्पोछेको मूर्ति निर्माणका लागि डिपिआर इस्टिमेट समेत भइसकेको र यही मङ्सिर महिनादेखि उक्त गुम्बा निर्माण कार्य सुरु भइरहेको समेत जानकारी गर्दछौँ। आधुनिक किसिमको पूजापाठको लागि गुम्बा र मूर्ति निर्माण गर्ने नोटमा चाहिँ अघि नै धेरै कुराहरू मौखिक रूपमा पनि आइसकेको छ। नोटमा हामीले यहाँ हाम्रो सहयोग पत्रमा पनि हामीले उल्लेखित गरेका छौँ। नोटमा एक थुकी सुकी सय थुकी नदी उखान झैँ सानो सहयोगले दान पुण्य हुने साथै अमूल्य सहयोग पुग्नेछ। एक व्यक्ति एक रड एक इँटा गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद। हामीले सहयोग चाहिँ यसरी अपिल गरेका छौँ। तसर्थ अहिले गुम्बा निर्माण स्थल यहाँहरूले देखिराख्नु भएको छ र आगामी दिनहरूमा पनि हामीले यहाँहरूको सहयोग र साथ पाउने आशा हामीले लिएकै छौँ। र जो जो जहाँ जहाँबाट मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू र यहाँको मनका धनी साथीहरू, भगवान्सँग र चाहिँ आस्था राख्ने व्यक्तित्वहरूलाई पनि म यहाँहरूको आज यस कार्यक्रममा आफ्नो काम व्यस्तता भए तापनि उपस्थित भइदिएकोमा म मेरो व्यक्तिगत तर्फ र यस गुम्बा निर्माण समितिका अध्यक्षको हैसियतले यहाँहरूलाई म व्यक्तिगत स्वागत तथा सम्मान गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यसरी नै साथ सहयोग र अतुलनीय योगदान रहिरहोस् भन्ने कामना गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
एउटा अलिकति एउटा सोध्नु मन लागेको थियो मलाई।
समापन भइसकेको छ र यस कार्यक्रममा हामीलाई सहयोग गरेर जोडिनु हुनका लागि आफ्नो सहयोग गर्ने मनहरूले चाहिँ हाम्रो आर्थिक समितिका सदस्य हुनुहुन्छ अनिल वाइबाज्यूलाई, साथै यस गुम्बा समितिका अध्यक्ष श्री कर्णबहादुर तामाङज्यू, साथै यस गुम्बाका प्रमुख लामा टिका लामाज्यूलाई पनि सम्पर्क गर्नुहुने नै छ भन्दै आजको यस कार्यक्रममा अबको पालोमा चाहिँ यो हल फ्लोर ओपन गरेर म कार्यक्रम विधिवत रूपमा समापन भएको साथै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सर, यो गुम्बाको शिलान्यास भयो?
शिलान्यास चाहिँ हामीले गरेका छैनौँ। यो अहिले सुरुमा हामीले पत्रकार सम्मेलन, यो विभिन्न सहयोगहरू आइरहेको छ अहिले हामीलाई, र सहयोग गर्ने मनकारी मित्रहरू अथवा सहयोगी दाताहरूले हामीलाई यो सहयोग गरिरहेको अवस्थामा हामीले औपचारिक शिलान्यास गर्न हाम्रो बाँकी नै छ। हामी प्रदेशका माननीयज्यूहरूलाई, नगर प्रमुखज्यूहरूलाई, स्थानीय प्रमुखज्यूहरूलाई हामी ल्याएर यो पछिल्लो समयमा हामीले जुन यो स्ट्रक्चर बन्ने क्रममा अहिले त यो फिलिङ र हाम्रो सहयोगहरू आउने क्रम जारी भएको हुनाले हामीले यो कार्यक्रम मैले गरेको हौँ। र यो जुन अब प्राविधिक आएर यहाँ चाहिँ तपाईँको यो गुम्बा स्ट्रक्चरको लेआउट गर्ने क्रममा चाहिँ हामी उहाँहरूको चाहिँ उपस्थितिमा शिलान्यास गर्नेछौँ।
अन्दाज अबको कति महिनापछि होला सुरु काम?
लगभग हामी यही महिना अन्तिम, यो मङ्सिर महिनाको अन्तिमसम्ममा हामी यो कार्यक्रम गर्छौँ।
हालसम्म कति जति सङ्कलन भयो आर्थिक सहयोग?
हालसम्म चाहिँ हाम्रो अहिले जुन तत्काल रूपमा सञ्चालन गरिरहेको चाहिँ हाम्रो गुरुज्यूबाट नै यो अहिले जुन भवनहरू छ, बनिसकेको जुन संरचनाहरू छ, त्यसमा चाहिँ लगभग लगभग 2 करोड लगभग बढी लागतमा चाहिँ निर्माण भइसकेको छ। र अहिले पनि सहयोग चाहिँ हामीलाई अहिले विशुद्ध हामीले यो भवनलाई मात्रै जोडेका छौँ। यसमा चाहिँ हामीलाई लगभग लगभग अहिले 5 लाख जति सहयोग चाहिँ आज समेत गरेर आइसकेको अवस्था हो।
त्यही त, यो 4 करोड माथिको छ अनि आर्थिक सहयोगबाटै कहिलेसम्म सम्भव होला र? स्थानीय सरकार, प्रदेश सरकारबाट त त्यति देखिएन।
हामीले चाहिँ अपिल चाहिँ गरेका छौँ। हामी केन्द्र पर्यटन मन्त्रालयसम्म पनि गयौँ, हामी पूर्वाधार मन्त्रालयसम्म पनि गयौँ। त्यहाँ पनि हामीले हाम्रो आवश्यक डकुमेन्टहरू गुम्बाको चाहिँ निर्माणको लागि हामीले त्यो कागजातहरू पनि हामीले पेस गरेका थियौँ। तथापि सबैबाट हामीलाई एकसाथ सम्बोधन गर्न सकिएन, उहाँहरूले सक्नु भएन। त्यो अब भोलिको दिन पनि जारी छ। र तथापि हाम्रो अहिले प्रदेश सरकारले चाहिँ हामीले भौतिक पूर्वाधार मन्त्रालयमा पनि दिएको थियो, पर्यटन मन्त्रालयमा पनि हामीले माग गरेका थियौँ र उहाँबाट चाहिँ अहिले पर्यटन मन्त्रालयबाट चाहिँ हामीले 9,50,000 सहयोग गर्नुभएको छ। हाम्रो उपस्थिति हुन्छ र अरू दिनहरूमा हामी क्रमगत यसलाई सहयोग गर्ने नै छौँ भनेर वचन दिनुभएको छ।
अरू आर्थिक सहयोगको लागि यो कस्तो डोर टु डोर पनि हुन्छ कि, जस्तै कि तपाईँको धरानमा पनि धरान बाहिरको उता रामेछाप भयो, कहाँ कहाँ सिन्धुलीतिरको गुरुहरू आइराख्नुहुन्छ डोर टु डोर होइन सहयोगको लागि, त्यस्तै धरानबाट पनि जाने कि कस्तो छ के छ?
हजुर, होइन, यो चाहिँ हाम्रो अब नेपालभरिबाट नै हाम्रो सहयोगहरू हुन्छ, किनभने उहाँले यो हाम्रो प्रचलन पनि छ धर्मको बारेमा होइन। अब यो धर्मको एउटा चाहिँ स्थल बन्ने ठाउँमा चाहिँ पवित्र मनका धनीहरूले चाहिँ फोन गरेर सम्पर्क गरेर सहयोग गर्ने इच्छाहरू पनि जाहेर गर्नुभएको छ र हाम्रो सिक्किमबाट पनि गर्नुभएको छ। उहाँहरूको नाम अहिले मैले औपचारिक रूपमा यहाँ गरिनँ होइन, अब बाँकी दिनहरूमा हामी गर्छौँ। र हाम्रो देशभन्दा बाहिर अथवा विदेशमा पनि हाम्रो तामाङ समुदायहरू अन्य व्यक्तित्वहरू चाहिँ रहनु भएको छ, उहाँहरूले पनि सहयोग गर्ने एउटा वचन दिनुभएको छ। र यो सहयोगको क्रम चाहिँ हाम्रो यो गुम्बा निर्माण गर्नलाई पनि समापन गर्नलाई पनि करिब हामीलाई 4 वर्ष त लाग्छ नै होला होइन, किनभने यो कुनै घर होइन, कुनै सामुदायिक भवन होइन, हाम्रो यो गुम्बा भन्ने चाहिँ अब छुट्टै एउटा संरचना हुँदो रहेछ। यसको बाहिरी भाग मात्रै निर्माण गरेर नभएर चाहिँ भित्री जुन डेकोरेसन हुन्छ, जुन सजावट हुन्छ, जुन भगवान्को एउटा मूर्तिहरू राख्ने जुन ठाउँहरू हुन्छ, त्यो चाहिँ धेरै टाइम लाग्ने, धेरै खर्चिलो भएको हुनाले हामीलाई समय पनि लाग्छ र खर्च पनि लाग्ने भएको हुनाले हाम्रो चाहिँ त्यो किसिमले हामीले निर्माण गरिरहेका छौँ।
यो मूर्ति अघि भन्नुभयो नि यो 40 फिट अग्लो भन्नुभयो नि, यो बेसदेखि बाहिरको कि बेससहितको 40 फिट हो?
हजुर, यो चाहिँ हाम्रो तलको बेसभन्दा मास्तिर हो। तल बेस चाहिँ हाम्रो लगभग अब त्यो अब ठाउँ फिलिङ गरिसकेपछि प्राविधिकले त्यसलाई चाहिँ अब हेर्नुहुन्छ होइन।
भनेपछि यो सम्भवतः नेपालकै ठुलै हो गुरु पद्मसम्भवको।
नेपालको हामीले भन्न चाहिँ अब त्यही हिसाबले हामीले भनिरहेका छौँ होइन। हामी पनि अब नेपालभरि त यस्तो खालको मूर्तिहरू चाहिँ तपाईँको प्रतिमाहरू त धेरै पनि छ होइन, जस्तो मुक्तिनाथमा पनि छ, लुम्बिनीमा छ होइन, अन्य ठाउँहरूमा होला, तर हाम्रो धरानभित्र अथवा कोशी प्रदेशभित्र चाहिँ हामीलाई यही नै लाग्छ।
अनि मूर्तिको डिजाइन चाहिँ कसले गर्दै हुन्छ?
यो चाहिँ हामीले काठमाडौँमा हाम्रो यो प्राविधिक र लामा को एउटा प्राविधिक नै हुन्छ होइन। अब यो मूर्तिको लागि चाहिँ हाम्रो अब सिभिल इन्जिनियर प्राविधिकहरूले नभएर हाम्रो लामा प्राविधिक नै हुँदो रहेछ होइन, यसको चाहिँ मास्टर प्लानिङ गर्ने। र काठमाडौँमा हामीले बनाएको जम्मा हामीले 3 लाखको चाहिँ यो डिपिआर तयार गरेका छौँ।
यो उसको डिजाइन चाहिँ इन्जिनियर चाहिँ उहाँ हुन्छ।
अहिले यहाँको गुम्बा तल बेस लेभलको चाहिँ अब जुन स्ट्रक्चर हामीले जुन सुरु गर्छौँ त्यसको चाहिँ लागि चाहिँ उहाँले अहिले हेर्दै हुनुहुन्छ होइन।
चाहिँ मूर्तिको मात्र अनुमानित लागत कति होला है?
त्यो चाहिँ लगभग त्यो छुट्टा छुट्टै हाम्रो छुट्टा छुट्टै होला।
छुट्टा छुट्टै छ कि सरले यहाँ हेर्नु सक्नुहुन्छ। तर यसमा म हजुरहरूलाई के अवगत गराउँछु भनेर भन्दाखेरि यो अहिले हाम्रो इन्जिनियर सुरेश सर हुनुहुन्छ कि उहाँको उसबाट अब यो मूर्तिलाईदेखि लिएर त्यसको त्यो भित्रको डिजाइनलाईदेखि लिएर अलग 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 तपाईँहरूले यसरी यो छुट्याएको छ, यो हेर्नु सक्नुहुन्छ अब है।
ठिक छ ठिक छ अहिले
अनि यो छ भने भित्रको र यो अहिले इन्जिनियरले जति पनि 4 करोड 30 लाखको 90 समथिङ निकालेको छ नि, त्यो चाहिँ बाहिरको र यो मात्रै हो। भित्रको जुन उहाँ अध्यक्षज्यूले अघि भन्नुभयो नि, जुन बुट्टादेखि लिएर भित्रको बुद्धको मूर्तिदेखि लिएर त्यसको लागि फेरि अलग्गै हो, अलग्गै हो है। अहिले हामी 4 करोड त यो त सिम्पल मात्रै हो है। कसै कसैले फेरि अब म भित्रको लागि चाहिँ बुद्धको मूर्ति एउटा चाहिँ म चढाइदिन्छु भनेर भने ओके आउनुहोस् भनेर भने त्यसमा पनि हामीलाई केही न रकम प्लस हुन्छ है। अन्त त्यसै गरेर त अब धर्मशाला भन्नेको जस्तो पार्टी पौवा भनेको त अब सबैले अलिअलि अलिअलि दिएर केही गर्नु, म यो गर्नु सक्छु भन्नु भने हजुरले अब एक टिप बालुवा म दिनु सक्छु भन्नु भने त्यहाँ पनि त अलिकति घट्यो नि होइन। म एक टिप इँटा दिनु सक्छु भन्यो भनेदेखि त्यहाँ पनि घट्यो नि हो। त्यस्तै गरेर चाहिँ अलिअलि थपेर चाहिँ हामीले यसो गर्ने हो।
हुन्छ, अब सकौँ।
अध्यक्षज्यूलाई एउटा प्रश्न नि, जस्तो यो विश्वम्बर चाहिँ धरानको धार्मिक क्षेत्रको एउटा केन्द्रबिन्दुको रूपमा रहने भयो, जस्तो हिन्दू बौद्ध अब बन्दै गरेको यहाँ सुम्निया पारुवाङको प्रतिमा जस्तो, अब जस्तो अहिले हिन्दूमा पनि निकै राम्रो संरचना भएको छ। अब किराँतीहरूको यहाँ सुम्निया पारुहाङको झन् बृहतै हुने अभियानमा छ। अब यो बौद्ध धार्मिक स्थल जस्तो यो पवित्र स्थलमा चाहिँ नगरपालिकाको ध्यान आकर्षण सकारात्मक कतिको छ त? भोलि गएर उहाँहरूले आफ्नो संरचना बनाउँदै गर्दा जति जुन अभियानमा चलाइरहनु भएको छ समान रूपले हेर्नु भएको छ कि छैन, कुन रूपले हेरिरहनु भएको छ, तपाईँहरू पुग्नु भएको छ कि छैन नगरपालिका?
यसमा हामीले सबै निकाय र सबै क्षेत्रमा सिफारिस लाने भनेको हामीले नगरपालिकाबाटै हो र हाम्रो नगर प्रमुखज्यूलाई, स्थानीय सरकार प्रमुखज्यूलाई राम्रो अवगत छ र उहाँलाई पनि हामीले यो प्रपोजल योजना मागको हामीले दिएको थियौँ र उहाँले सिफारिस गरेको कागजहरू पनि सिफारिसहरू पनि छ र उहाँले चाहिँ अब खासै यो हाम्रो बुद्ध धर्म आस्थाप्रति चाहिँ अलिकति ध्यान उहाँको केन्द्रित हामीले देखिएन। किनभने हुन त अब सरकार प्रमुख भइसकेपछि विभिन्न किसिमको उहाँहरूलाई त्यो सहयोग अपेक्षाहरू त हुन्छ नै, तर पनि हाम्रो हिसाबले हामीले अहिले चाहिँ जुन पछिल्लो समयमा हामी नगर प्रमुखसँग भेट गरेको छैन, जुन हामीले माग्ने बेलामा हुन्छ गर्नुहोस्, यसको लागि हामी छौँ भन्नुभएको छ र अहिले पछिल्लो समयमा हामी गएको छैन र हाम्रो सुरुवाती चरण भइरहेको हुँदाखेरि अहिले धरान नगर प्रमुखज्यूले चाहिँ यसमा पनि अलिकति ध्यान केन्द्रित भइदिनु पर्यो र यसमा अवलोकन गरिदिनु पर्यो र भन्ने मेरो हाम्रो चाहिँ यो गुम्बा समितिको तर्फबाट उहाँलाई हामी अपिल पनि गर्न चाहन्छौँ। र त्यसै गरी अहिले जुन यो गुम्बाकै सामान्य यो अब चिनी डाँडा भनेर प्रचलित अहिले यो क्षेत्र उहाँ अहिले नगर प्रमुखको ठुलो चाहिँ एउटा योजना छ र त्यसकै छेउमा रहेको यो गागिर उर्गेन छोइखोर्लिङ गुम्बा हो र उहाँ त्यो डाँडामा आउनुभएको बेला उहाँले अवलोकन पनि गर्न सक्नुहुनेछ र गरिदिनु हुन अपिल पनि हामी गर्दछौँ। धन्यवाद।
धेरै बित्ने भयो त हौ।
हस्, अब यहाँहरूलाई पत्रकार मिडियाका साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई हामीले निमन्त्रणा गरी यो विष्णु पादुकाको पवित्र ठाउँमा भूमिमा यहाँहरूलाई हामीले पाइला टेक्ने कष्ट जुन गरेका थियौँ त्यस बावजुद यहाँहरू आइदिनु भएको छ, पाल्नु भएको छ, सहयोग गर्नु भएको छ र आगामी दिनहरूमा पनि हाम्रो अनुरोधलाई, हाम्रो भनाइहरूलाई स्वीकारेर आउनु हुने नै छ भन्ने आशा पनि राख्दछु। र यति भन्दै आजको कार्यक्रम यो पत्रकार सम्मेलन कार्यक्रम जुन आयोजना गरेको थियौँ हामीले, यो चाहिँ अति नै उपयोगी भएको छ। यहाँहरूलाई म भित्रैदेखि धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरूमा यस्तै साथ सहयोग अरू रहिरहोस् भन्ने कामना गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको म घोषणा गर्दछु। धन्यवाद।
यो सबैजना कुरा अनि सहयोग अपिलको कुरालाई लिएर आज अनि।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 20 स्थित चिन्डे डाँडामा आइपुगिसकेका छौँ। यो चाहिँ अहिले धरान 20को चिउरीबोटे नवनिर्माण तीन गुम्बा अर्थात् न्याङ्गुर उर्गेन छोरखोलिङ गुम्बा निर्माणाधीन स्थलमा आइपुगिसकेका छौँ। र यहाँ चाहिँ यसरी यो सम्याउने काम भइरहेछ डोजरले चाहिँ यहाँनिर हेर्नुहोला। अब चाँडै नै यो गुम्बाको चाहिँ यहाँ शिलान्यास हुनेछ। हजुरहरूलाई अन्तिमसम्म नै हामी देखाउँदैछौँ, अवश्य हेर्नुहोला। धरान 20 चाहिँ पक्कै पनि हेर्नुहोला, पर्यटकीय स्थल नै भएको छ। यहाँ चाहिँ अब यो गुम्बा निर्माण भएपछि अझ यहाँ ध्यान गर्न आउनुहुनेछ भने त्यसै गरी धरान 20मा नै उपारिपट्टि चाहिँ हेर्नुहोला सुम्निया पारोहाङको प्रतिमा निर्माण स्थल हो र त्यहाँ पनि पर्यटकहरू आउनुहुनेछ। त्यसै गरी यहाँनिर गोर्खा स्मृति पार्क, विष्णु पादुकाहरू पनि रहेको छ र सबैले यो धार्मिक पर्यटकीय स्थलको चाहिँ अवलोकन गर्न अवश्य आउनुहोला भन्न चाहन्छौँ।